दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। रेमिट्यान्सले चलेको देशमा प्रधानमन्त्री केपी शर्मा ओलीको झर्को लाग्दो विकासको भाषण, आखिर 22 लाख युवाहरू विदेशमा कहिले हुन्छ, कहिले हट्छ त गरिबी, यसबारे विशेष रिपोर्ट लिएका छौँ। साना दलको काँधमा सत्ताभार, लोभै लोभले नाङ्गेजार, सत्तापक्ष भर्सेस रासपा नेकपा एमाले भन्दा निर्मम नेपाली काङ्ग्रेस किन बन्दैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणको प्रकरणमा फर्किने हितेन्द्र देव साकियाको च्याप्टर क्लोज भएको छ। केपी शर्मा ओली आफ्नो सालालाई नियुक्त गर्न असफल भएको कतिपय ठाउँमा बताउने गरिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 5% काम बाँकी रहेको भन्दै हिजो दर्ता भएन रवि लामिछानेको मुद्दा। सहारा चितवनको मुद्दा दर्ता गर्ने तयारी, झन्डै 11 करोड अपचलनमा रविको संलग्नता रहेको सरकारी पक्षले वकिलले दावी गरेको, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोर माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विष्णु पौडेलले दुनियाँका सक्षम नेतामा केपी शर्मा ओली पनि पर्नुहुन्छ भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। इमेज सहकारी ठगी प्रकरणमा कारागारभित्रबाट देवकुमार नेपालीले बचत फिर्ता गर्न थालेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। महेश बस्नेत विरुद्ध रवि लामिछानेको समूह लागेको युवा संघ महासचिवले गम्भीर आरोप लगाएका छन्। पाथिभरा केबल कार प्राकृतिक र सांस्कृतिक माथि व्यापारीको दादागिरी आखिर कसरी हालीमुहाली गरेको छ त व्यापारीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अन्तर्जातीय विवाह गर्ने दलित युवामाथि गृहमन्त्रीकै निर्देशनमा अत्याचार गरिएको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू आउनुहोस्, यी र यस्ता धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै चाखलाग्दो रूपमा अगाडि बढिरहेको छ। सत्तापक्ष भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। एमाले भन्दा नेपाली काङ्ग्रेस किन निर्मम बनेको छ भनेर प्रश्न नै उठेको छ। हो दर्शक महानुभावहरू, रवि लामिछानेमाथि विभिन्न काण्डहरू तथा आरोप लगाउँदै सरकारी पक्षले गम्भीर मुद्दाहरू चलाएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सन्तुष्ट छैनन्। अहिले सांसद र सडकमै सत्ता पक्ष र प्रतिपक्ष बीच भीषण सङ्घर्ष जारी छ, जसमा प्रतिपक्षको अग्रमोर्चामै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तापक्ष विरुद्ध दरै गरी डटिरहेको छ। यो अवस्थामा काङ्ग्रेस नेकपा एमालेका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि खनिने परिदृश्य देखिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरू पनि सत्तापक्षका नेताहरूलाई काउन्टर दिइरहेका छन्। मुख्यतः सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेमाथि गहन अनुसन्धान भइरहेको र उनलाई सांसद पदबाट नै निलम्बनसम्म गरिएको स्थिति छ। यद्यपि यो मुद्दामा रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेतामाथि ज्यादती नै भइरहेका सत्तापक्षमाथि आरोप लगाइरहेको छ। उता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सांसदबाटै रासपामाथि सामाजिक सञ्जाल केन्द्रित राजनीति गरेको भन्दै कटाक्ष गरेका छन् र सामान्य टिप्पणी पनि गरेका थिए। त्यस्तै सांसदको पहिलो बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष समय माग गर्दा कार्यसूची बाहिर हुने भन्दै सभामुखले बोल्ने समय दिएनन्। सांसदको सुरुमै सत्तापक्षमाथि छोड्ने रणनीति लिए पनि रासपाले समय नपाउँदा 15 मिनट बैठक बहिष्कार गरेको विषयलाई नयाँ आवाजको रूपमा लिएको छ। यति बेला सदन बाहिर पनि रासपा भर्सेस काङ्ग्रेस देखिएको छ। दर्शक महानुभावहरू, सांसदको अघिल्लो अधिवेशनमा सहकारी ठगी प्रकरणकै विषयलाई लिएर नेपाली काङ्ग्रेस र रासपा नेताहरूबीच लामै समयसम्म जुवारी चलेको थियो। काङ्ग्रेसका महामन्त्री गगन थापा र तत्कालीन गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले यो मामिलामा राजनीतिलाई नै दाउमा राखेका छन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेको एकपछि अर्को गर्दै जित हुँदै गएपछि गगन थापाको मन्टो निहुरुनु बाहेक अरू केही नभएको भन्ने बताइएको छ।
दर्शक महानुभावहरू, यता भने सहारा चितवनको मुद्दा दर्ता गर्ने सरकारी पक्षले अन्तिम तयारी गरेको छ। रवि लामिछानेमाथि झण्डै 11 करोड अपचलनमा आरोप तथा संलग्न रहेको दावी सरकारी पक्षले गरेको हो। तीनवटा जिल्ला अदालतमा धरौटी बुझाएर रिहाई भएका सहकारी ठगीका अभियुक्त एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। सहारा चितवन सहकारीको रकम गैरकानुनी रूपमा सङ्गठित तवरले अपचलन र ठगी गरेको अभियोगमा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न लागि हो। प्रहरीले रवि सहित 14 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रहरीले दिएको अनुसन्धान प्रतिवेदनमा रहेर जिल्ला सरकारी वकिल कार्यालय चितवनले अभियोग पत्र दायर गरिसकेको छ। मुद्दा दर्ताको अन्तिम तयारीमा रहेको जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले जानकारी दिएका छन्। आजै मुद्दा दर्ता गर्ने तयारी गरेका छौँ, उनले भनेका छन्। आज भ्याइ नभ्याइ भने भ्याइएन भने भोलि होला, लुइटेलले भने। अनुसन्धान प्रतिवेदनमा पूर्व गृहमन्त्री रवि लामिछाने, उनका व्यवसायी साझेदार एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व एसआई रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेमाथि एकपछि अर्को गर्दै दर्शक महानुभावहरू षड्यन्त्र गर्दै उनीमाथि खेलिएको भनेर आरोप लागेको हो। दर्शक पनि यसैबीच यता कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणमा फर्किने प्रधानमन्त्री केपी शर्मा ओलीका साला हितेन्द्र देव शाक्यको च्याप्टर क्लोज भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा सोमबार पनि सुनवाई भएन। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनाको इजलासमा पेशी रहेको मुद्दा 12औं नम्बरमा भए पनि सुनवाई भएन। दुवै न्यायाधीशको एकल इजलास पनि भएका कारण आज हेर्न नभ्याइने हुँदै स्थगित भएको भन्दै हिजो बताइएको थियो। अब शाक्यको पदावधि 5 दिन मात्र बाँकी छ। सर्वोच्च अदालतले पुनः 5 दिनमा पेशी राखेर सुनवाई गरी फैसला गर्ने सम्भावना नभएका कारण शाक्यको प्राधिकरण फर्किने च्याप्टर क्लोज भएको जानकारी प्राप्त भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति र आफूलाई हटाउने निर्णयको विरुद्धको मुद्दामा सुनवाईको आशा बोकेर शाक्य सुरुमा 2078 भदौ 1 गते सर्वोच्च अदालत पुगेका थिए। 4 वर्षदेखि शाक्य सर्वोच्चमा मुद्दा लडिरहेका थिए, तर उनी अवकाशमा जाँदासम्म सर्वोच्च अदालतबाट फैसला आउन सकेको छैन। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएर आफ्ना साला हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्न खोजेका थिए, तर सरकार विरुद्ध जनताहरू आक्रोशित भनेपछि यो कुरा निकै गम्भीर रूपमा मोडिएको थियो। मुद्दामा लिखित जवाब पेश गर्नेदेखि सबै अङ्ग पुगेको छ, तर यो विवादमा फैसला गर्न अदालत नै डराएको शाक्यको बुझाइ छ। कुलमान घिसिङ हटाउन सरकार लागेको पनि यो मुद्दामा सर्वोच्च अदालत अप्ठ्यारोमा परेको बताइएको छ। उक्त रिटमा विपक्षी बनाइएका सबैको लिखित जवाब समेत अदालत पुगेकाले फैसलाकै बहस सुरु हुनुपर्ने थियो। अवकाशको उमेर रहेसम्म म माथि अन्याय भयो भनी अदालत धाएको थिए। उनले भने अब अवकाशपछि रिट खारेज हुने होला, उनले सोच प्रकट गरेका छन्। दर्शक महानुभावहरू, पाथीभारा केबल कारमा यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। प्राकृतिक र सांस्कृतिक माथि व्यापारीको दादागिरी चलेको पनि बताइएको छ। नेपालमा प्रत्येक सरकारलाई कुनै न कुनै व्यापारी समूहले चलाइरहेको पाइन्छ। निश्चित स्वार्थ समूहले सरकार बनाउने र ढाल्ने गरेको पनि देखिएको होइन। विगतमा यी गतिविधि नदेखिने गरी हुन्थे, अहिले त खुलमकुला हुन थालेका छन्। कतिसम्म भने देशका महत्त्वपूर्ण प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूमा समेत निश्चित व्यापारीले कब्जा गर्न थालेका छन्। काठमाडौँको चन्द्रगिरी डाँडो र त्यस वरिपरिको जङ्गल क्षत विक्षत बनाएर केबल कारको व्यापार गरिरहेका व्यवसायी चन्द्र ढकालले नै अहिले ताप्लेजुङको प्रसिद्ध पाथिभारा मन्दिरमा त्यसै गरी केबल कार बनाउन जोर जुलम लागिरहेका छन्। स्थानीयले चाहिँदैन भन्दा पनि चन्द्र ढकाल र सरकारले जबरजस्ती गरिरहेका छन्। आफ्नो आस्थाको केन्द्र जोगाउन उत्रिएका जनतामाथि हिंसक दमनमा उत्रिएको छ सरकार भनी त्यसैले यो सरकार जनताको होइन भन्ने पनि प्रश्न भएको बताइएको छ। अझ त्यहाँका जनताको मतले निर्वाचित भएका सांसद योगेश कुमार भट्टराईले समेत आफूलाई जनताको पक्षमा नभई व्यापारीको पक्षमा उभाएर कित्ता क्लियर पारिसकेका छन्।
जनताले दिने मतभन्दा व्यापारीले दिने चन्दालाई उनले प्राथमिकता दिएका छन्। यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के छ भने जब स्थानीय जनतालाई नै चाहिएको छैन भने केबल कार कसका लागि बनाइँदैछ? कुरा स्पष्ट छ, यो त जनताका लागि हुँदै होइन, यो त निश्चित व्यापारी पोस्नका लागि हो भनेर आवाज उठेको छ। अर्को कुरा, यो देशबाट 50 लाख युवा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारीका लागि विदेशिएका छन्। अब 30 वर्षमा नेपालको युवा जनशक्ति शून्यमा झर्नेछ। असह्य ज्येष्ठ नागरिकहरूको मात्र यो देश रहनेछ। युवालाई देशमा टिकाउन रोजगारी सिर्जना गर्नुपर्दछ, त्यसका लागि उद्यमको विकासलाई प्राथमिकतामा दिनुपर्दछ। तर यहाँ शासक र व्यापारी मिलेर उद्यम होइन विदेशी मिसिन वस्तु र प्राविधिकको मात्र प्रवर्धन गर्छन् र एकाध व्यक्ति अरबपति व्यापारीलाई खरबपति बनाउँदैछन्, जुन सरासर नाइन्साफी नेपालीहरूको लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, रेमिट्यान्सले चलेको देशमा प्रधानमन्त्री ओलीको झर्को लाग्दो विकास भाषणले नेपाली जनताहरू हैरान बनेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै अब देश विकासमा फड्को मार्ने दावी गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा होस् कि बाहिर विकास भाषण दिन छाडेका छैनन्। तर दुईटै बहुमतको सरकारले 6 महिनामा कुनै उल्लेख्य काम गर्न भने सकिरहेको देखिन्न। गत शुक्रबार ओलीले प्रतिनिधि सभामा सम्बोधन गर्दै आफ्नो सरकार आएपछि विकास कार्यमा ब्रेक थ्रु मात्र नभएर ब्रेक लगाएर राखिएका काम समेत सम्पन्न भएको दावी गर्न भ्याएका छन्। यद्यपि उनले विकासमा ब्रेकथ्रु भएको भनिएका आयोजनाहरू उनी प्रधानमन्त्री बनेपछि रातारात भएका होइनन्, विगतदेखिकै आयोजना हुन्। ओलीले विकास कार्यक्रममा ब्रेकथ्रु भएको भनिएको आयोजना थिए काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकनपुरको धोक्रे सुरुङ मार्गको ब्रेकथ्रु, चीन र भारतलाई जोड्ने राष्ट्रिय गौरवको आयोजना जोगबनी किमाथाङका सडकहरू मार्गको ब्रेकथ्रु, यस्तै बुटुल नारायणगढ सडक खण्डको सडक निर्माणको काम आफ्नो सरकार आउँदाका बखत अल्पत्र रहेको तर आफू प्रधानमन्त्री बनेपछि द्रुत गतिमा काम भइरहेको उनको जिकिर रहेको थियो। कुनै काम सम्पन्न केपी शर्मा ओलीको पालामा भयो भन्दैमा उनले विकासकामा चमत्कार गरेको भन्न सकिन्न। प्रधानमन्त्रीको विकास भाषणको खण्डन तत्कालै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतले। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले सोमबार पनि गरिबीलाई निमिट्यान्न पार्ने, नेपालमा विकास र समृद्धि ल्याउने भाषण गरे। तर यति बेला नेपाली जनताहरू रेमिट्यान्सले चलेको देशमा छन्, तर प्रधानमन्त्री ओलीले झर्को लाग्दो भाषण गरेका छन्।